यिनी त रिसा छन्।
म रिसाउँदै रिसाउँदिनँ जिन्दगीमा, कहिले नरिसाउने मान्छे यदि यो संसारमा कोही छ भनेदेखि त्यो म हो गाइस, चिनिराख्नु है, म हो।
हो हो।
जसले जति गाली गर्नु होइन, अब पिट्यो नै भने चाहिँ म फेरि भन्न सक्दिनँ होइन, तर मलाई त्यो गाली गर्ने होइन, रिसाउने ओर्नेदेखि चाहिँ मलाई चाहिँ त्यो म मेरो अगाडि मान्छे जतिसुकै रिसाओस् म हाँसेकै हुन्छु क्या होइन। मलाई रिस चाहिँ 0% छ गाइस, म रिस उठ्दै उठ्दैन क्या गाइस मलाई होइन। त्यही भएर यदि कोही नरिसाउने मान्छे छ भने त्यो म हो, एउटा चाहिँ म पनि हो, हुन त अरू टन्नै होला नि।
हो, मैले पनि चिनेको छु उनलाई। म त्यत्रो बेर यिनी आएर त्यत्रो बेर कुर्दा होइन, ऊ कपाल अस्ति आज त कपाल नुहाएको पनि, अस्ति त पुरै बडी नुहाउँदासम्म कुरेर बस्थेँ। यिनको त्यही बानी खराब छ फेरि। ल दोस्त म रुमबाट हिँडेँ भनेर फोन गर्दैनन् गरे, सिधै ल बाहिर आएर ल दोस्त बाहिर आऊ म आइसकेँ रे। ए भगवान्, गीत त राम्रो राम्रो बजाउँछन्।
यस्तो हो क्या, म फेरि कस्तो मान्छे हो भनेदेखि म फेरि गर्ने भनेपछि गर्ने हो क्या, म त्यो हिँड्ने भनेपछि कुदिहाल्ने हो क्या, म त्यो यताउता सोध्ने दायाँ बायाँ छैन, कहाँ जाने के गर्ने फिक्स हुँदैन होइन, तर हिँड्ने भनेपछि हिँड्दै गएपछि पुगिन्छ क्या, काहीँ न काहीँ चाहिँ पुगिन्छ। अब हुन त अब डेस्टिनेसन नभएको मान्छे राम्रो होइन भन्छन् होइन, अब तर म चाहिँ त्यो खालको मान्छे हो कि मेरो कुनै लक्ष्य छैन क्या, कहाँ पुग्ने भनेर थाहा छैन, हिँड्या हो, जहाँ राम्रो ठाउँ छ त्यही हो डेस्टिनेसन मेरो, म त्यो टाइपको मान्छे हो क्या म चाहिँ फेरि गाइज होइन।
ल सुनौँ गाइज, अब हाम्रो कुरा हुन्छ फेरि। सुरज, ल तिमीले एउटा कुरो नढाँटिकन भन, तिम्रो अहिलेसम्म गर्लफ्रेन्ड छ छैन पास्टको बारेमा है, अरू कुरा छोडिदिउँ, अहिले सुरुमा गर्लफ्रेन्डकै कुरो गरौँ ल।
भन न। छोडिदिउँ ल। ल ल
तिमीले पास्टमा गर्लफ्रेन्ड बनायो कि नै, अनि बनाउने विचार गर्यौ कि नै, गरेन भने किन गरेन, बनाइयो भने कतिवटा बनाइयो, अनि कसरी लभ छुट्यो त्यो बारेमा भन।
ल सुन, पहिलो कुरा त मेरो यो अनुहार हेर है, अनुहार
होइन, अनुहार ल फेरि यिनले अनुहार भने लभको लागि अनुहार डजन्ट म्याटर। ल
डजन्ट म्याटर त भन्छन् होइन, तर सबभन्दा सुरुमा कसैले हेर्छ भने सुरुमा हेर्ने भनेको अनुहार है। लभलाई अनुहारले म्याटर गर्दैन, त्यो कति बेला भन्दाखेरि जब बुझ्छन् नि होइन, एकअर्काको बानी व्यवहार थाहा हुन्छ त्यति बेला है। तर जसले सबभन्दा फर्स्टमा हेर्छ नि लभको सबभन्दा फर्स्टमा हेर्ने भनेको चाहिँ अनुहार हो है गाइज। सो अनि मेरो अनुहार हेर्नु क्या, अब यो अनुहार हेर्दा कसैले मलाई बोयफ्रेन्ड बनाउला जस्तो देखिन्छ त? देखिँदैन नि होइन।
छ अनुहार त छ।
अनुहार त छ तर ह्यान्डसम छैन, अनुहार त छ, अनुहार त जसको नि हुन्छ, कुकुर बिरालो भैँसी बाख्रा होइन, तर परेको हुनु पऱ्यो नि होइन अलिकति। अनि सो अनुहार छैन, अनि मलाई कसले हेर्छ?
अनि अरू?
अब गर्लफ्रेन्ड बनाउने सोच नभएको त होइन, सोच छ होइन, तर अब कस्तो भन्दाखेरि अब म फेरि भ्याट्ट लाएर होइन कोही केटीहरूसँग बोलिहाल्दिनँ क्या, फ्याट्ट बोल्दिनँ होइन। अब बोल्दै नबोलेपछि त लभ पर्ने कुरो त लभ सुरु गर्न सुरु हुने भनेकै बोलचालबाट त हो।
हो
जब म केटीलाई देखेपछि म तिनीहरूसँग राम्रोसँग अब बोल्नै जाँदिनँ त लभ कसरी पर्नु के होइन।
हो।
अब स्कुल बेलामा लभ पर्ने कुरै भएन, कस्तो भन्दा अब स्कुलमा त कस्तो हुन्छ र बच्चै थियौँ होइन, हुन त लभ पर्छ स्कुल बेलामा नि कतिको होइन, कतिको भन्दा पनि प्रायः जसोको स्कुल बेलादेखिकै सुरु हुने हो क्या। तर मेरो चाहिँ कस्तो भयो भन्दाखेरि अब म सोझो क्या, फेरि एकदम म एकदम सोझो मान्छे क्या होइन। अनि म फेरि अब त्यो केटीहरूसँग बोल्ने ओर्ने यताउता, केटीहरूलाई फेरि यो एउटा कुरा चाहिँ कस्तो भन्दाखेरि सबभन्दा फर्स्टमा म एट्र्याक्सन हुने भनेको जो फटाहा स्कुलमा है, स्कुलको कुरा गर्ने भने जो फटाहा, जो अलि ज्याङ्गो होइन, मान्छे सान्छे कुट्न सक्ने, ग्याङ फाइटहरू यहाँ हिउँ होइन, चलपल जसले दिन सक्छ त्योसँग हो कि सुरुमा जाने भनेको त्यतातिर हो कि। अब म फेरि त्यो सबदेखि डराउने मान्छे हो क्या म होइन, म त्यस्तो फाइट साइट यताउता झगडा सगडा हुँदैन। अनि त्यही भएर अब स्कुल बेलामा त्यो भयो होइन। अब कलेज बेलामा कुरा गर्ने हो भने अब मैले कलेज बेलादेखि कस्तो, कलेज बेलामा लभ पर्थ्यो होला, अब कलेज बेलामा मैले बाइक लिएको है फर्स्टमा। अब ल अब मैले डिस्कभर लिएको थिएँ होइन,
कुन बाइक ल्याएको थियो त्यतिखेर? त्यो पुरानो मोडलको कि अहिले नयाँको?
पुरानो मोडलको डिस्कभर 150, धच्चवाला डिस्कभर 150, त्यो बाइक लिएको मैले कलेज 11मा पढ्दाखेरि होइन।
त्यो यस्तो ध्वाच्च गरेको।
पहिला साइन्स पढ्दाखेरि धेरै पढ्यो भनौँ न, इक्जाम दिन पाइएन त्यो अब कोरोनाको बेलामा, त्यो अब समय परिस्थिति त्यस्तै भयो होइन।
ए ए तिम्रो 12 कोरोना ब्याच हो?
कोरोना ब्याच हो। अनि मैले फेरि 11बाट अनि ऊ पढायो हो, म्यानेजमेन्ट पढायो क्या।
ए
पहिला साइन्स पढायो हो, अनि साइन्स 11को इक्जाम दिएँ, अनि 12 पनि पढ्यौँ। अनि ठ्याक्क 12को इक्जाम हुने बेलामा कोभिड आयो नि त, लकडाउन भयो। त्यतिखेर अब समय परिस्थिति त्यस्तै भयो, इक्जाम दिन पाइएन। अनि अब त्यति बेला लभ पर्ने कुरै भएन, साइन्स ब्याचको मान्छे, साइन्स पढ्ने फेरि केटीहरू थिएनन् भन्दा पनि दुई तिनजना कतिजना थिए। अब थिएँ, आफ्नै पाराका थिएँ होइन। अनि अब त्यति बेला छाड्यो। अनि फेरि पछि 11मा अब म्यानेजमेन्टमा जोइन भयो। अब त्यतिखेर मैले बाइक किनेँ होइन। अब बाइक किनेपछि म मेरो र भाइको बाइक भयो है, भाइको बाइक अलरेडी थियो। अब दुई भाइ भएपछि फेरि अब यस्तै हो हाम्रो, अब यस्तै। अहिले त शनिबार शनिबार हामी अहिले काम जब गर्छौँ, फुर्सद हुँदैन। ए भगवान्, त्यो बेला त हामी दिनकै क्या दिनकै कलेज जान्छौँ बिहान 6 बजे, अनि फर्स्ट पिरियड र सेकेन्ड पिरियड पढ्छौँ, थर्ड पिरियडबाट गायब छैन। ल कहिले अब तरिकोट हो पढ्ने, कहिले दोलखा, कहिले कालिन्चोक, कहिले उता देउराली होइन, ननस्टप के, कहिले माछा मार्न, कहिले जङ्गलतिर। ए त्यो भएर त्यति बेला त्यस्तो भयो। अब त्यस पछाडि कलेज सक्यो, त्यतिखेर लभ परेन। त्यहाँबाट काठमाडौँ आइयो। अब कोरियन ल्याङ्ग्वेज पढेको तिमीसँगै हो।
ए अँ
अब त्यति बेला कोही केटीसँग यताउता हेनतेन केही यताउता भएन होइन।
भएन।
अब त्यति बेला लभ पर्ने कुरै भएन
क्लासमा त्यस्तो कोही केटी मनपर्ने त्यस्तो त्यस्तो नि भएन? कोही केटी यसो क्रस यस्तो टाइपको, मतलब वाउ देख्दाखेरि वाउ भन्ने केटी नि कोही थिएन?
त्यस्तो। देख्दाखेरि वाउ भन्ने त अब प्रायः जसो सबै सबै वाउै थिए छन त होइन।
राम्रो।
सबै जसले देखि राम्रै। अब त्यो बेला त कुरा छोडिदेऊ न। अब अहिले त होइन, जसलाई देख्दा नि आम्मा यस्तो बवाल देखिन्छ।
हो त्यो
त्यो उमेर हो क्या अब, त्यो उमेरमा त त्यति साह्रो थिएन होला।
उमेर भन्दा पनि ऊ सिङ्गल भएको रिजन हो को।
अनि त्यो हुन्छ अब त्यही भएर मेरो चाहिँ अहिलेसम्म नो गर्लफ्रेन्ड। त्यही भएर त यति धेरै चिलमा छु।
नो गर्लफ्रेन्ड।
सायद गर्लफ्रेन्ड भयो भएदेखि म रिसाउने हुन्थ्यो होला जस्तो लाग्छ होइन। रिसाउने, गर्लफ्रेन्ड भएपछि त फेरि ब्रेकअप हुन्छ, झगडा हुन्छ, दुनियाँ हुन्छ नि त। त्यो भएपछि अलिअलि मान्छेलाई रिस उठ्न सुरु हुन्छ। मलाई चाहिँ अब रिस नउठ्ने, यो चिलमा भएको कारणै त्यही हो जस्तो लाग्छ, किन मेरो गर्लफ्रेन्ड छैन। अनि ल तिम्रो सुनाउनु भयो, अब तिम्रो सुनाऊ के, तिम्रो त अब थियो होला नि टन्नै।
अब सुरुमा के हो भन्दाखेरि सुरुमा त म अब सानोमा क्लासमा अब स्कुलभरिमा अलि त्यस्तो कोही भएन होइन। स्कुल लाइफभरिमा के होइन, जस्तै हाम्रो भनाइअनुसार 10 क्लास पढ्नसम्म त्यस्तो लभ सब केही थाहा थिएन। 10सम्म कोही केटी नि मन पर्ने थिएन। म पनि त्यस्तै थिएँ कि, त्यो अलि सोझो टाइपको, कोहीसँग नबोल्ने, केटीसँग त बोल्दै बोल्ने थिएन। बोले पनि फेरि बोल्दै बोल्ने थिएन, बोल्यो भने फेरि बोलिहाल्ने क्या, फेरि बोल्यो भने क्लोज भइहाल्ने, त्यो टाइपको थियो होइन म थिएँ। अनि बोल्दै बोल्ने थिएन 10सम्म त खासै लभै परेन, कोही केटी नि मन पनि परेको थिएन। अनि 11 12 पढ्ने बेलामा नि त्यस्तो खासै कोही थिएन। एउटी केटी चाहिँ थिए, त्यो केटी चाहिँ त्यस्तो मन पर्ने, यसलाई ल पार्न पा हुन्थ्यो त्यो सोचको नै कि जे होस् क्लासमा अरूभन्दा एक्स्ट्रा थिए कि त्यो अलिक राम्री जो थिए।
जे होस् मन पर्थ्यो, राम्रो लाग्थ्यो।
राम्रो भन्नाले त्यो कस्तो भन्दा जीवनसाथी बनाउँछु भन्ने टाइपको मन पर्ने नै कि जस्ट देख्दाखेरि वाउ के, मैले भने नि जस्ट देख्दाखेरि वाउ टाइपको थिए।
अँ अँ अँ
जस्तै हामीले अब साउथ मुभीमा हिरोइनहरू देख्छौँ नि, हो त्यस्तै के ओ वा भन्ने टाइपको थिए।
अँ
फेरि अनि त्यस क्लासमा पनि फर्केर त्यसलाई हेरिराख्ने त्यो फिल हुन्थेन फेरि।
अँ
बस एकचोटि देखेपछि त्यो आएको रहेछ है, हो त्यस्तो टाइपको चाहिँ थियो। एकचोटि त्यही पनि 11 पढ्दा थिएन, 12 पढ्दाखेरि थियो।
अँ
अनि त्यसपछि बुटोलतिर झर्यो। अनि बुटोलतिर झर्यो। त्योभन्दा पहिला के भन्दाखेरि अब जस्तै 12को फेरि हाम्रो इक्जाम पढ्यो एक ठाउँ, इक्जाम दिन जानु पर्थ्यो अर्को ठाउँमा, धुर्कोट भन्ने ठाउँमा जानु पर्थ्यो। पढेको सिमलटारी, अनि धुर्कोट भन्ने ठाउँमा जानु पर्थ्यो। धुर्कोटमा फेरि पुर्कोटको पनि केन्द्र पर्थ्यो। त्यतिखेर पुर्कोटकी केटीसँग चाहिँ एउटी केटी कस्तो भयो भन्दा अब म बस्थेँ यता यो घरमा म बस्थेँ, त्यो केटी यो घरमा बस्ने रहेछ।
अँ
म फेरि त्यतिखेर हाम्रोमा एउटा माइलाबा भन्ने थिए, हामी बस्ने घरका ओनर माइलाबा हुन्।
अँ
माइलाबा फेरि बिरामी थियो कि, बुढा एकदम बुढा, आफै हिँडेर जान्न सर्न यताउता सर्न सक्ने थिएनन्। त्यहीँ हामी बस्ने आन्टीले गर्नुहुन्थ्यो सबै काम। आन्टी नि बिचरा बुढी हुनुहुन्थ्यो। अनि फेरि त्यतिखेर एउटी केटी चाहिँ मन परेको थियो। अनि त्यो भने नि यिनी भने नि त्यो बोल्न नसक्ने, देख्दाखेरि मन पर्थ्यो त्यसलाई चाहिँ मन पर्थ्यो, त्यो चाहिँ मन पर्थ्यो, एकदम मन परेको थियो त्यो चाहिँ। अनि मैले सोच्ने उसले बोलाइ हुन्थ्यो मलाई, उसले सोच्ने रहेछ मैले बोलाए हुन्थ्यो भन्ने। अनि लास्टमा म फेरि 2-3 दिन ग्याप थियो मेरो, घर आएँ। मसँग सँगै बसेको साथी फेरि त्यहीँ थियो, त्यसको ग्याप थिएन, हाम्रो सब्जेक्ट फरक फरक थियो र।
अँ
अनि म घर आएको बेलामा त्यो केटीले गएर त्यो साथीलाई भनिछ फेरि, ओए साथीको नम्बर सम्बर दिनु न, के छ यताउता, नाम फेसबुकमा नाम के छ यताउता सोधिछ।
अँ
अनि मलाई फेरि थाहा थिएन, यो खेतको आली काट्दै थियौँ होला। मेरो त्यतिखेर फेरि सानो टुनटुने फोन थियो, त्यो नोकियाको हो कि स्यामसङको हो, यस्तै सानो फोन थियो, त्यो फ्लिपवाला के यसरी सट्ट सार्दाखेरि पुत्लुक्क माथि जान्थ्यो नि, त्यो वाला फोन थियो। त्यही पनि कहाँबाट कसले सुकुटीसँग साटेको थिएँ, एक प्लेट सुकुटीसँग त्यो साटेको थिएँ, त्यस्तो फोन थियो। अनि त्यसको फोन आयो, मसँग बसेको साथी नाम ईश्वरी हो, त्यो अहिले नेपाल आर्मी भएछ क्या। अनि त्यसले फोन गर्यो, ओए त्यो केटीले त तेरो नम्बर सम्बर मागेछ, फेसबुक सेसबुक आइडी मागेछ, के गर्ने दिउँ कि नदिउँ भन्यो। त्यसो के अरे नम्बर दिएछ, अनि नम्बर दिएको त्यसको बेलुका सायद तँलाई आजै बेलुका फोन आउँछ नत्र भोलिसम्म स्योर आउँछ भनेर भन्यो। एकै साथी त
आफ्नै नम्बर दिन्छन् फेरि।
को त्यो दोस्त होस् कि दुश्मन होस् भन्ने टाइपका नि हुन्छन्, तर त्यो केटी त्यस्तो टाइपकी थिइन् भनेपछि आफै बुझ्नु थियो नि। त्यससित त पछि सङ्गत गरेँ मैले, त्यो त्यस्तो टाइपकी छैन होइन। फोन गरेर अनि पहिला सुरुमा त चिनिने मसँग अब को को जस्तो, म फेरि नबोल्ने के अरे, अनि एक दुईचोटि त फोन काटेँ, अनि को नचिने यता नचिन्ने भन्दै यस्तो काट्दिएँ। फेरि दुई तिनचोटि लगातार फोन आयो, अनि लास्टमा यस्तो यस्तो हो भनेर आफै चिन्ने। त्यहाँपछि चिन्नेपछि ल इमो सिमो छ भने छैन मसँग फोनै, मेरो टुनटुने फोन छ, कहाँबाट इमो चलाउने र भने। त्यसो भए म्यासेज त गर्न मिल्छ होला नि भने, म्यासेजमा त बोलाउँला ल मिल्छ भने। अनि म्यासेज फेरि मलाई फेरि त्यतिखेर थाहा थिएन म्यासेज प्याक स्याक हुन्छ यस्तो यताउता एनटिसीमा त्यत्रो 100 रुपियाँको 20 रुपियाँको यतिवटा 200 300 वटा म्यासेज जाने हो, त्यस्तो त्यो सिस्टम थाहा थिएन। अनि त्यसले सबै सिकाइदिएको थियो क्या त्यतिखेर। अनि बिस्तारै म्यासेजमा बोल्नलाई। अनि 3 दिनको ग्याप पछि म घर आएँ। त्यतिखेर फेरि एउटा साथीको बाइक लिएर आएँ। त्यो साथी अहिले जापान छ, फेरि त्यो साथी अहिले जापान छ, त्यसको बाइक लिएर आएँ म। मेरो सोच के भएर भन्दा ल त्यसले नम्बर माग्यो भनेपछि यसले कतै घुम्न जान्छ जाऊँ भन्छ, त्यही भएर म बाइकै लिएर जान्छु अनि दुइटा जान होला भनेर त्यसरी बाइक लिएर गएको थिएँ होइन। अनि हाम्रो बिचमा नि कुरा भएको थियो कि म बाइक लिएर आउँछु अनि जाम्ला कतै यसो सर्ट टुर यता यता पारी दुर्गोट पारी गाउँपालिकातिर यसो जाम्ला भनेको थिएँ। गइयो घुम्न जाने भन्दै गएको त बाटो बिचमा कस्तो भन्दा धुर्कोटको ठाउँ हाँडे माटो थियो, रातो माटो, त्यो एक ठाउँमा पुरै जङ्गलको बिच बिच जस्तो थियो, पुरै खाल्टो रहेछ खाल्टो। अनि त्यो बाइक जताबाट आयो उतै फर्किने टाइपको चिप्लो के पल्टाइ। त्यतिखेर बाइक राम्रोसँग चलाउन नि आउने थिएन, चलाउन नि आउने थिएन, साँच्चै हो, राम्रोसँग चलाउन नि आउने थिएन। अनि पल्टाएँ, दुइटैका कपडा त्यो प्यालो माटै माटो भयो, दुइटै राम्रा भएर गइथ्यौँ। जुत्ता नि एउटै किनेको थियौँ क्या, त्यो एडिडासको के भन्दा क्याम्पस भन्ने जुत्ता हो, यो अगाडि यति चुच्चो भएको, यतापट्टि तिनवटा सेतो लाइन, सेतो जुत्तामा कालो लाइन भएका थिए। जुत्तादेखि ल्याएर सबै कपडा रातै गराएर त्यहीँबाट फर्केर रुममा आइयो। अनि अब लास्ट दिनको कुरो, मलाई माथिसम्म छोडिदिनु न, जिप आउँछन्। त्यसले फेरि मलाई खालि तबै भन्थ्यो कि, सुरु सुरुमा तबै भनी, पछि त तँजो भनी त्यसले नि होइन। अनि त्यसले ल मलाई छोडिदिनु न पारी जिप आउने छन् भनी, त्यहाँपछि हुन्छ भनेर फेरि जिप आउने छन् छोडिदिएँ। अनि म घरतिर गएँ। अनि बिस्तारै त्यसको र मेरो बिस्तारै कन्भर्सेसन हुँदै गयो। म बुटोल गएँ, त्यो पनि पछि बुटोल आई। फर्स्टमा मैले जब गरेको थिएँ बुटोलमा, के भन्दाखेरि त्यो इलेक्ट्रिक पसलमा जब गर्थेँ, 8000 स्यालेरी थियो मेरो। यस्तो कृषिको बारेमा जब गर्ने रहेछ, कमाइ नि लास्टै बवाल फेरि त्यसको त, ए महिनाको 25-30 हजार त्यत्रो त्यत्रो छापिदिन्थ्यो त्यसले। तनहुँबाट फर्किने बेलामा बसमा गएर रिसिभ गरेर त्यसलाई फेरि मामाको बाइक थियो त्यतिखेर मसँग, अनि के अरे बेलबाससम्म छोडिदिएछु कि त्यसलाई। अनि त्यसपछि हाम्रो खासै भेट भएन ल, लास्ट भेट लगभग त्यही थियो होला। त्यतिखेर त्यसले मलाई छोडेर गई, अब मैले छोडेँ, त्यो त मैले भन्दैन सबै होइन, सबै आफ्नो प्राइभेट, सबै प्राइभेट हुन्छ। त्यतिखेरदेखि मलाई विश्वास लाग्न छोड्यो कि केटीहरू यस्तै हो भन्ने लाग्यो। अनि मैले त्यस्तो सिरियस भएर लभ कसैसँग पनि पार्दैन, बिहा पनि गर्दैन कि मैले। ल
बाबा लभ स्टोरी छ है त दोस्तको लभ, मेरो चाहिँ अहिलेसम्म छैन होइन, सुनिहाल्नु भयो ठिकै छ। ल गाइज अब त्यस्तै हो, भिडियो लामो भयो है, सब्सक्राइब हान्नु है त ल सबले, उसको च्यानललाई पनि मेरो च्यानललाई नि, उसको के अरे एनके ब्लग लगायत छ है बबाल ल।
ल एनके ब्लग।